सक्ने भन्ने।
युडिसिएले पगाल्ने होइन, बन्ने क्रमलाई रोकिदिने हो होइन। र जुसलाई जुन लिभरबाट जुन बाइल सिक्रिसन भइरहेछ नि त्यसलाई अलिकति डाइल्युट गर्ने हो कि
पातलो बनाइदिने हो ताकि लेदो नबनोस्, लेदोबाट ढुङ्गा नबनोस्।
हो।
ए ओके ओके सक
बनिसकेको कुरालाई त रोक्न सानो गर्ने त यो को फेरि मान्छेहरू भ्रममा हुन्छन् कि ढुङ्गा बन्यो यो दबाई खाएपछि ढुङ्गा पग्लिन्छ, त्यो होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, मैले यही भ्रम क्लियर गर्न खोज्नुको कारण चाहिँ यही हो सर।
हो, फर्दर अरू नहोस् भनेर यसले प्रिभेन्ट चाहिँ गर्न सक्छ, तर
हो, यति धेरै मिसइन्फर्मेसनको जमाना छ नि सर, मान्छेले यही बुझेका छन् कि ढुङ्गा पगाल्ने दबाई हुन्छ भन्ने।
हुँदैन, दबाई नै हुँदैन। किन पित्तको जस्तै किडनीको के हुन्छ भने सानो सानो ढुङ्गाहरू निस्किन्छन् भने पित्तको थैलीको हुँदैन। पित्तको थैलीमा किडनीमा के छ, किडनी नर्मल हुन्छ, किडनी नर्मल छ त्यही भएर किडनीलाई फाल्नु पर्यो। यहाँ त पित्तको थैलीमा के हुन्छ, पित्तको थैलीमा प्रब्लम हो, मोटिलिटीको प्रब्लम हो पित्तको थैलीको, एउटा one of the factor gall stone बन्नको लागि।
ढुङ्गा भएपछि
उता किडनीमा के हुन्छ, मेटाबोलिक फ्याक्टर जस्तै क्याल्सियम बढ्यो होइन, हामीले सागहरू खायौँ, यता अक्जालेट बढ्यो, एब्जर्प्सन भयो, अक्जालेट स्टोन बनाइदियो होइन, मेटाबोलिक फ्याक्टरतिर गयो यतातिर।
फ्याक्टर्सले ढुङ्गा
तर गल ब्ल्याडरमा one of the factor for gall ब्ल्याडरको स्टोन formation के हो, गल ब्ल्याडरको मोटिलिटी डिसअर्डर एउटा त्यो भयो। अर्को कहिलेकाहीँ अब तल स्फिङ्क्टर अफ ओडाईको डिस्फङ्सनहरू भयो होइन।